रामकुमारीजीले बोलेको कुरा हो। पार्टीको एउटा नेताले त्यो हदसम्म झरेर बोल्न उपयुक्त होइन, त्यो राजनीतिक रूपमा पनि उपयुक्त होइन र व्यक्तिगत रूपमा पनि त्यो ढङ्गको लान्छना लगाउने कुरा बेठिक हो।
उहुँ, उहुँ, उहुँ।
र उहाँको चाहिँ अभिव्यक्ति भनेको चाहिँ एक किसिमले भन्ने हो भने अराजक खालको, अराजनीतिक खालको, गैर जिम्मेवार खालको छ। अब त्यो विषयमा पनि पार्टीमा छलफल होला। अब हाम्रो पार्टीको बैठक बसिरहेको छ, खुइल्याउने र तल्लो स्तरमा झरेर चाहिँ गाली गलौज समेतमा उत्रिने बेठिक हो।
उहुँ। मरेको सिनो भनिदिनु हो उहाँले।
त्यही भएर त त्यो लेभलमा झरेर गाली गलौजमा उत्रिने कुरा चाहिँ बेठिक हो। त्यो एउटा चाहिँ राजनीतिक संस्कार पनि होइन, राजनीतिक अभिव्यक्ति पनि होइन, त्यो अराजक हो।
यति बेला एकीकृत समाजवादीभित्र रामकुमारी झाँक्री बाहेक माधव कुमार नेपाल अध्यक्षलाई चाहिँ मरेको सिनो सोच्ने कोही पनि छैनन्।
छैनन्।
जो रामकुमारी झाँक्रीले हात समातेर ल्याएर नेकपा एमालेबाट एकीकृत समाजवादी बनाउनको लागि अहम भूमिका खेलिन्, आज तिनै रामकुमारी झाँक्री किन असन्तुष्ट भइन्? के कारण रह्यो? पार्टीभित्र के चलिरहेको छ? तपाईँहरूले उहाँलाई उपेक्षामा राख्नु भएको हो कि के भएको भन्नुहोस् त?
अब यसमा धेरै लामो कुरा गर्न परेन क्या। कसैले हात समातेर माधव नेपाललाई लिएको पनि त्यो पनि नौटङ्की नै हो। माधव नेपाल हामी सबै चाहिँ त्यस सन्दर्भमा विद्रोह गरिसकेपछि चन्द्रागिरीमा बसेर विधान तयार पारेर पार्टी दर्ताको निम्ति हामी निर्वाचन आयोग पुगेका थियौँ। संयोगले उहाँले कति बेला हात समाते मौका पर्यो, कसैले फोटो खिच्यो, त्यसैलाई चाहिँ प्रचारबाजी गरियो। रामकुमारीले चाहिँ समातेर चाहिँ पार्टी दर्ता गराउन लिनुभयो भने यो बेकारको कुरा हो।
मान्छे जसरी अहिले हामीले देखिरहेका छौँ एकीकृत समाजवादीभित्र एक खालको अब नेतृत्वलाई लिएर असन्तुष्टि प्रकट भइरहेको छ। आज त मुख खोलेरै भन्नुभयो रामकुमारी झाँक्रीले। के भइरहेछ खासमा नेकपा एकीकृत समाजवादीभित्र के खिचडी पाक्दैछ भन्नुहोस् त?
होइन, हाम्रो पार्टीभित्र खिचडी पाक्दैन। हाम्रो पार्टीको केन्द्रीय सचिवालयको बैठक बसिरहेको छ। अब कसले के बोल्यो त्यसको चाहिँ जवाबदेहिता सम्बन्धित व्यक्तिकै हुन्छ। जहाँसम्म रामकुमारीजीले बोलेको कुरा हो, पार्टीको एउटा नेताले त्यो हदसम्म झरेर बोल्न उपयुक्त होइन, त्यो राजनीतिक रूपमा पनि उपयुक्त होइन र व्यक्तिगत रूपमा पनि त्यो ढङ्गको लान्छना लगाउने कुरा बेठिक हो। र उहाँको चाहिँ अभिव्यक्ति भनेको चाहिँ एक किसिमले भन्ने हो भने अराजक खालको, अराजनीतिक खालको, गैर जिम्मेवार खालको छ। अब त्यो विषयमा पनि पार्टीमा छलफल होला। अब हाम्रो पार्टीको बैठक बसिरहेको छ। बैठकमा हामीले विभिन्न एजेन्डामा छलफल गरिरहेका छौँ। खास गरी हामीले जो सङ्गठन निर्माणको अभियान चलायौँ, अधिवेशनहरूको चाहिँ अभियान चलायौँ, आन्दोलन अगाडि बढायौँ, त्यसको समीक्षा गर्ने काम हामीले गरिरहेका छौँ। यद्यपि अब पार्टीका अध्यक्षमाथि जुन मुद्दा लगाइयो त्यही मुद्दाका सन्दर्भमा पनि हामी कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा पनि हामीले छलफल गऱ्यौँ। त्यसमा खास गरी अब यो मुद्दा भनेको राजनीतिक प्रतिशोधका कारणले लगाइएको हो, त्यसैले राजनीतिक रूपमा नै कडा प्रतिवाद गरेर जानुपर्छ। यो चाहिँ कुनै कानुनी मुद्दा होइन भन्ने ढङ्गले हामीले भन्दै आयौँ।
तर फेरि झाँक्रीजीले भनिसक्नुभयो यसरी पार्टी चल्दैन, अन्तर्द्वन्द्व हुनसक्छ, पार्टीमा क्लस्टर आउन सक्छ, विभाजन हुन सक्छ, नेतृत्व परिवर्तन चाहिएको छ। यति बेला अध्यक्ष अब परिवर्तन गरौँ, अर्ली महाधिवेशन गरौँ, या त फेरि चाहिँ सभा कोणबाट नै एक खालको चाहिँ नेतृत्व चयन गरौँ भनेर भनिसक्नुभयो उहाँले।
अब उहाँले भनेकै सबै कुरा चाहिँ ठिक हुन्छ भन्ने होइन कि मैले भनिसकेँ, उहाँले जुन ढङ्गले बोल्नुभयो पार्टीका विरुद्धमा, अध्यक्षका विरुद्धमा, जति बेला चाहिँ मान्छेलाई समस्या परेको हुन्छ, अप्ठ्यारो परेको बेला, त्यस बेला त सहयोग पो गर्नुपर्छ त। झन् खुइल्याउने र तल्लो स्तरमा झरेर चाहिँ गाली गलौज समेतमा उत्रिने बेठिक हो।
मरेको सिनो भनिदिनु हो उहाँले।
त्यही भएर त त्यो लेभलमा झरेर गाली गलौजमा उत्रिने कुरा चाहिँ बेठिक हो। त्यो एउटा चाहिँ राजनीतिक संस्कार पनि होइन, राजनीतिक अभिव्यक्ति पनि होइन, त्यो अराजक हो।
यति बेला एकीकृत समाजवादीभित्र रामकुमारी झाँक्री बाहेक माधव कुमार नेपाल अध्यक्षलाई चाहिँ मरेको सिनो सोच्ने कोही पनि छैनन्।
छैनन्, किनभने हाम्रो पार्टीको नेता हुनुहुन्छ माधव कुमार नेपालको एउटा राष्ट्रिय हैसियत पनि फरक छ। उहाँ चाहिँ समकालीन नेताहरूमा सबै आम जनताले पनि, सबै पक्षले, अरू पार्टीका नेता कार्यकर्ताले पनि चाहिँ माधव नेपाललाई चाहिँ एउटा सम्मान गर्छन्। उहाँ भ्रष्टाचारमा कहीँ कतै नजोडिएको स्वच्छ छविको व्यक्ति हो भनेर चाहिँ चिन्छन् र एउटा संविधान निर्माण गर्ने कुरामा, शान्ति प्रक्रियालाई चाहिँ टुङ्गोमा पुर्याउने कुरामा र संविधान सभाको निर्वाचनलाई चाहिँ सहज बनाउने कुरामा, तमाम कुरामा चाहिँ यो राष्ट्रका निम्ति उहाँले ठुलो योगदान गर्नुभएको छ। त्यो एउटा टावर पर्सनालिटी हो उहाँ।
त्यसो भए के हुन्छ अब पार्टीमा कारवाहीको प्रक्रिया अगाडि बढ्छ? रामकुमारी झाँक्रीलाई प्रश्न गर्नुहुन्छ तपाईँहरू,
त्यो विषयमा भोलि अब पार्टीको बैठक छ, प्रश्न त गर्नै पर्छ यस्ता विषयहरूमा। अब पार्टीको बैठकले होइन, त्यही त त्यहाँ छलफल हुन्छ, पार्टीको बैठकमा छलफल होला, त्यो छलफलबाट के निष्कर्ष निस्किन्छ त्यो एउटा कुरा हो।
कारवाहीको दायरामा ल्याउने कि नल्याउने?
तर उहाँको अभिव्यक्ति उपयुक्त होइन, ठिक होइन, गलत हो भन्ने कुरा प्रष्ट छ। एक,
आज आम नागरिकले बुझ्न खोजेको जो रामकुमारी झाँक्रीले हात समातेर ल्याएर नेकपा एमालेबाट एकीकृत समाजवादी बनाउनको लागि अहम भूमिका खेलिन्, आज तिनै रामकुमारी झाँक्री किन असन्तुष्ट भइन्? के कारण रह्यो? पार्टीभित्र के चलिरहेको छ? तपाईँहरूले उहाँलाई उपेक्षामा राख्नु भएको हो कि के भएको भन्नुहोस् त?
अब यसमा धेरै लामो कुरा गर्न परेन क्या, कसैले हात समातेर माधव नेपाललाई लिएको पनि त्यो पनि नौटङ्की नै हो। माधव नेपाल हामी सबै चाहिँ त्यस सन्दर्भमा विद्रोह गरिसकेपछि चन्द्रागिरीमा बसेर विधान तयार पारेर पार्टी दर्ताको निम्ति हामी निर्वाचन आयोग पुगेका थियौँ। संयोगले उहाँले कति बेला हात समाते मौका पर्यो, कसैले फोटो खिच्यो, त्यसैलाई चाहिँ प्रचारबाजी गरियो, रामकुमारीले चाहिँ समातेर चाहिँ पार्टी दर्ता गराउन लिनुभयो भने यो बेकारको कुरा हो। त्यसकारण चाहिँ त्यो एउटा पाटो हो। तैपनि उहाँ चाहिँ पार्टी दर्ता गर्ने विद्रोह गर्ने कुरामा, पार्टी दर्ताको कुरामा चाहिँ उहाँ लाग्नुभयो, त्योसम्म ठिकै छ। तर जे मन लाग्यो त्यही पार्टीभित्र बसेर के एउटा नागरिकले पनि बोल्न मिल्दैन।
आजको दिनमा झाँक्रीसँग कतिजना केन्द्रीय सदस्य हुनुहुन्छ उहाँको पक्षमा?
अनि अब त्यस्तो होइन क्या, कसैसँग कतिजना केन्द्रीय सदस्य भन्ने नै हुँदैन। हाम्रो पार्टीभित्र त्यसको गुटबन्दी पनि छैन, त्यो खालको चाहिँ कुनै व्यक्तिका पछाडि कोही लागेको पनि होइन।
तर अब त प्रष्ट रूपमा आइसक्यो बाहिर।
र यो एउटा कुरा के भने रामकुमारीले भने जस्तै दुई तिनवटा कुराहरू एकदम गलत हुन्। पहिलो कुरा त अब अर्ली महाधिवेशन अहिले हुँदैन, भर्खरै हामीले महाधिवेशन गरेका छौँ। महाधिवेशनले एउटा चाहिँ नेतृत्व चयन गरेको छ, समाजवादी क्रान्तिको कार्यक्रम पारित गरेको छ, विभिन्न दस्तावेज पारित गरेको छ। एक दोस्रो कुरा चाहिँ जुन शब्द उहाँले प्रयोग गर्नुभयो त्यो आपत्तिजनक छ। त्यो चाहिँ त्यो एउटा कुनै व्यक्तिका बारेमा पनि भन्न नमिल्ने, सुहाउन नमिल्ने, एउटै पार्टीभित्र आफ्नै पार्टीका आफ्नै अपमानजनक शब्द, आफ्नै पार्टीका अध्यक्षलाई त्यो लेभलमा बोल्ने त्यो अत्यन्त चाहिँ एउटा आपत्तिजनक कुरा हो।
अपमानजनक शब्द।
र अर्को कुरा भनेको पार्टी विघटन हुन्छ भन्ने सम्मका शब्दहरू बोल्ने भने पार्टी विरोधी कुरा हो। यस सम्बन्धमा पार्टीभित्र छलफल हो। म त जे तथ्य हो त्यही तथ्यमा बोल्ने हो। त्यहाँदेखि उहाँले चाहिँ बोलेको कुराहरू बेठिक छ, अरू कुरा मलाई थाहा छैन, अरू कुराका बारेमा छलफल गर्न परेन।
अब भर्खर मात्र तपाईँको अध्यक्ष बाहिर जे होस् एक खालको राहत पाउनु भएको छ, रिहा धरौटीमा बसेर चाहिँ मुद्दा अगाडि लड्ने वातावरण बनेको छ। यो प्रसङ्गलाई कति दिन लामो समय यो मुद्दा चल्ला, सांसदविहीन कति दिनसम्म रहनु होला, कति दिन हुन्छ यो प्रक्रिया भन्नुहोस् त?
होइन, एउटा कुरा त अब यो अदालती प्रक्रिया हो। अब 93 जनालाई मुद्दा लगाइएको छ। अब यो यसै पनि यो योजनाबद्ध छ, लम्ब्याउने नियतले, लम्ब्याउने उद्देश्यले, लामो समयसम्म चाहिँ यो मुद्दामा बल्झाउने उद्देश्यले मुद्दा लगाइएको छ। त्यहाँदेखि यसै पनि सबैजनाले बयान गर्नु पर्यो, त्यसपछि साक्षी बयान गर्न पर्यो, बहस गर्न पर्यो, लामो त हुन्छ नै।
भनेको यो प्रक्रिया 2-4 वर्ष लम्बियो भने पनि उहाँ चाहिँ संसद नरहने, सांसद नरहने, तर अध्यक्ष चाहिँ रहने।
अब कति लामो हुन्छ? होइन, 2-4 वर्ष नै जान्छ भन्ने होइन कि अब यो कति लम्बिन्छ भन्ने कुरा हाम्रो हातमा हुँदैन। किनभने त्यहाँ चाहिँ जसका विरुद्धमा मुद्दा दायर गरिएको छ उहाँहरू कति चाहिँ छिटो चाहिँ उपस्थित हुनुहुन्छ, कति छिटो बयान दिनुहुन्छ, अदालतले प्रक्रिया कति छिटो अगाडि बढाउँछ, त्यो अदालती प्रक्रिया हो के, त्यो हामीले ठ्याक्कै भन्ने मिलेन नि त।
त्यही त हामीले सोध्न खोजेको मान्यज्यू, जस्तो कि ठ्याक्कै दुई दिन लागोस्, 2 महिना लागोस् या 2 वर्ष लागोस्, यदि यो मुद्दाको छिनोफानो लागेन भने पनि अध्यक्ष चाहिँ उहाँ नै रहिरहने, संसद पद नभए नि हुन्छ।
अहिले भर्खरै त यो मुद्दाको छिनोफानो हुँदैन, केही समय त यसै लाग्छ नि।
हो, त्यही भएर हामीले सोधेको,
त्यसकारण चाहिँ यो मुद्दाका सन्दर्भमा जसरी चाहिँ पहिलो सुनवाई भयो, सुरु आदेशबाट धरौटीमा रिहा गर्ने निर्णय भयो, त्यसअनुसार उहाँ धरौटीमा चाहिँ हुनुहुन्छ। अहिले कानुनी उपचारको निम्ति अगाडि बढ्नुहुन्छ, मुद्दा लड्नुहुन्छ र गल्ती नगरेको कारणले चाहिँ, बदमासी नगरेको कारणले र अर्कोतिर यो चाहिँ क्याबिनेटको नीतिगत निर्णय भएका कारणले यो मुद्दामा चाहिँ उहाँले सफाइ पाउनुहुन्छ भन्ने हामीले विश्वास छ। त्यसकारण यो अहिले हाम्रो ध्यान भनेको चाहिँ, हाम्रो अर्जुन दृष्टि भनेको कानुनी उपचारलाई चाहिँ छिटोभन्दा छिटो अगाडि बढाउने कुरा नै हो।
अध्यक्षमा उहाँ नै रहने, पार्टीभित्र सर्वसम्मतमा अध्यक्ष उहाँलाई मान्ने कुरा छ।
नै अब अहिलेसम्म चाहिँ अब पार्टीको अध्यक्ष उहाँ हुनुहुन्छ, अध्यक्षता गरिरहनु भएको छ। पार्टीमा चाहिँ विभिन्न विषयहरूमा छलफल हुन्छ होइन, पार्टीले जे निष्कर्ष निकाल्छ त्यही नै अन्तिम कुरा हुन्छ नि। त्यहाँदेखि अहिले हाम्रो पार्टीको अध्यक्षको हैसियतमा माधव नेपाल हुनुहुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
यो पुँजीवादी व्यवस्था भनेको केही व्यक्तिको हातमा स्रोत र साधन कब्जा हुने व्यवस्था। त्यस्तो व्यवस्थामा प्रतिनिधिहरू पनि त्यसरी नै छनौट भएर आउँछ।
र यो यथार्थ कुरो बाहिर आएको हो। भारतमा त कति 55% मान्छे फौजदारी अभियोगको आरोप लागेका भनेर बाहिर आएको थियो। अब भारत यो बेलायतको संसदीय व्यवस्था भारत हुँदै नेपाल पसेको हो र यो संसदीय व्यवस्था अथवा यो पुँजीवादी व्यवस्थाको अब अवगुण पनि त्यसरी नै सर्दै नेपालमा पसेको हो। अब नेपाली जनता सचेत हुनुपर्छ। र
अब के भइरहेछ यो अहिले आज जसरी आरोप लाग्यो नि, एउटाले अर्कोलाई चाहिँ सुमेरे होइन, सुमेरे ट्राभल एन्ड टुर्सलाई लिएर चाहिँ टिका टिप्पणी गरिरहेका छन्, अर्कोले फेरि अर्कोलाई घडी चोरदेखि लिएर चाहिँ मन्त्रीको पिएदेखि लिएर हनुमान ढोका हुँदै संसदमा प्रवेश लिएको भनिरहेको छ। यस्तो खालको अभ्यास के यो त व्यक्तिगत तौरमै उत्रेर गाली गलत?
मैले अघि पनि उल्लेख गरेँ, हाम्रो यो पुँजीवादी व्यवस्थालाई नै हामीले फेर्नुपर्छ। अब यो 46 साल यता सरकार परिवर्तन भए, व्यवस्था परिवर्तन भए, निर्दलबाट बहुदल, तर आर्थिक बन्दोबस्त परिवर्तन भएन। आर्थिक बन्दोबस्तमा हिजो राणाहरूको कब्जामा थियो, पछि राजा महाराजाहरूको कब्जामा, पछि पञ्चायतका मुख्य मुख्य मान्छेहरू, अहिले सरकारमा जाने मुख्य मुख्य मान्छेहरूको वरिपरि छ यो आर्थिक बन्दोबस्त।
रासोपाको अहिलेको गतिविधि कसरी लिनुभएको छ तपाईँले?
रासोपामा त अब नेपाली कङ्ग्रेस र एमालेबाटै गएका मान्छेहरू हुन्, त्यहाँ असन्तुष्ट भएर गएकाहरू। यो आर्थिक र विदेश मामिलाको एजेन्डामा नेपाली कङ्ग्रेस, एमाले, माओवादीसँग खासै फरक छैन, किन भन्दाखेरि सँगै सरकारमा पनि गएको। मुख्य कुरा पार्टी कस्तो हो भन्ने कुरा चिन्नलाई उसको आर्थिक एजेन्डा र वैदेशिक एजेन्डा, विदेश मामिला सम्बन्धी एजेन्डा, त्यो चाहिँ मुख्य हो। अब एमसिसी पनि समर्थन गर्ने अनि युक्रेनलाई समर्थन गर्ने, यो सबैलाई ठिक छ भनेर सरकारमा जानेहरूको नाम फरक छ, काम एउटै हो।
भनेको रासोपा पनि राष्ट्रवादी पार्टी भएन, विदेशबाटै परिचालित पार्टी भए।
अब काङ्ग्रेस र एमाले माओवादीसँगै सरकारमा गएको पार्टीहरू त एउटै हो नि, त्यसमा हामीले फरक।
आजको दिनमा राष्ट्रवादी पार्टी भनेको नेमकिपा मात्र।
नेपाल मजदुर किसान पार्टीले सबै पार्टीलाई नै नेपाल मजदुर किसान पार्टी जस्तै देशभक्ति र जनताको निस्वार्थ रूपले सेवा गर्ने राजनीतिमा लागौँ। अब देश र जनताले धेरै दुःख पाए, जस्तो अब करोडौँ युवालाई विदेश पठाइएको छ, अब ऋण ल्याएर कर्मचारीको तलब र सुविधा दिनुपर्ने अवस्था देशको अवस्था छ, विकास कहिले गर्ने? त्यसकारण नेपाल मजदुर किसान पार्टीले सबै पार्टीलाई देश र जनताको निस्वार्थ रूपले सेवा गरौँ भनेर आह्वान गर्दै रहेको छ।
यो रासोपाको अहिले हस्ताक्षर अभियान चलिरहेको छ होइन, तपाईँले हस्ताक्षर गर्नुभयो कि भएन थाहा छैन, यद्यपि जसरी चाहिँ पूर्व प्रधानमन्त्री समेतले हस्ताक्षर गरिरहेको अवस्था छ, 77वटा जिल्लामा अभियान चलिरहेछ, देश विदेशमा पनि त्यस्तै खालको अभियान चलिरहेछ। यो कस्तो खालको अभ्यास हो भन्नुहोस् त, यसले कस्तो खालको सङ्केत गर्दैछ आगामी दिनमा?
मैले अघि पनि भने नि, सरकारमा जाने पूर्व प्रधानमन्त्री, अब पूर्व गृहमन्त्री, पूर्व प्रधान, उप प्रधानमन्त्रीहरूको त पार्टीको नाम नै फरक छ।
होइन, हस्ताक्षर अभियानले चाहिँ कस्तो खालको प्रभाव ल्याउँछ?
त्यही हो, त्यो त एकै ठाउँमा त बसिहाल्छ नि। सरकारमा सँगै गएर एउटै काम गर्नेहरूलाई नेपाली जनताले यो फरक हो भनेर ठान्नु चाहिँ भ्रम हुन्छ। धन्यवाद।
हस्, धन्यवाद।
ये निजामती विधेयकले गरिबहरूको भविष्यमाथि कत्लेआम गरेको छ। अब सरकारी जागिरमा गरिबहरूलाई निषेध गरिएको छ। यो विधेयक पारित भइसकेपछि अब तल्लो लेभलमा काम गर्नेहरू, कार्यालय सहयोगी, स्विपर, माली, गार्ड, ड्राइभर जस्ता तल्लो लेभलमा काम गर्ने गरिबहरूले काम गर्नेहरूले अब थायी जागिर गर्न पाउने छैनन्। तिनी दासको रूपमा झुन्डिनु पर्नेछन्, ठुला बडाको आशीर्वादमा बाँच्नु पर्नेछन्। अब उच्च ओहदाका मान्छेहरू थाहै हुने, 60 वर्षमा उसले जागिरको ग्यारेन्टी हुने र गरिबहरू उनीहरूको निगाहमा बाँच्नुपर्ने। हामी भनिरहेको थियौँ पहिला पनि कि पोस्टहरू हटाइदिनुहोस्, कि त भन्नुहोस् हाम्रो गाडी अब कोही चलाउँदैन, ठुला बडा नै आफै गाडी चलाओस्। अब टोयलेट फोहोर गर्नेहरू मालिक हुने, त्यसले जीवनभरि माने सुविधा पाउने, पेन्सन पाउने, वृद्धि विकास पाउने र ती टोयलेट सफा गर्ने गरिबहरूले दासको रूपमा बाँच्नुपर्ने, जो गाडीमा सैर गर्छन् ती सुविधा पाउनुपर्ने, स्तर वृद्धि पाउनुपर्ने, तर त्यसका गाडी चालकहरू कुनै सुविधा नपाउने। आज हामी हेर्छौँ प्रधानमन्त्री जो ठुलो ओहदामा बसेका छन् उहाँहरूले ठुलो सुविधा, धेरै सुविधा पाउने, तर कार्यालय सहयोगीहरू, पिउनहरूले कुनै सुविधा नपाउने जो स्थिति छ, गरिबलाई एउटा, धनीलाई एउटा, त्यो मानव अधिकार जसलाई हामी एउटा संवैधानिक अधिकार पनि भन्छौँ, मानवताको अधिकार, हामी हेर्छौँ नेपाल संविधानले समानताको हकलाई मौलिक अधिकारको रूपमा स्थापित गरेको छ, सामाजिक न्यायको पनि अधिकारलाई मौलिक हकको रूपमा स्थापित गरेको छ। तर आज दिनदहाडे यो कानुन संविधानको विपरीत, संवैधानिक मर्मको विपरीत, नेपाली जनताको भावनाको विपरीत जसरी आएको छ, यसले नेपाली जनताको कल्याण गर्दैन। खास गरी गरिबहरूप्रति ठुलो अत्याचार गर्यो, तल पोस्टमा काम गर्नेहरूमाथि कत्लेआम गर्यो। यो विभेद पनि हो, निषेध पनि हो। राज्यको हरेक निकायमा सबै मान्छेले प्रतिस्पर्धा गर्न पाउनुपर्छ। तर आज यिनीहरूकै कुकर्मले पढ्न नपाएका गरिबहरू निषेध गरिँदा 10+2 भन्दा माथिकोले मात्र जागिर गर्ने, तल गरिबले जागिर गर्ने पोस्टहरू करारमा हुनुपर्ने, 6-6 महिनामा म्याद थप्नुपर्ने जो प्रावधान ल्याइएको छ, जसले कुनै वृद्धि विकास पनि नपाउने र पेन्सन पनि नपाउने। तपाईँलाई हामी सोचौँ एकचोटि, हुने खानेले सुविधा पाउनुपर्छ कि नहुनेले सुविधा पाउनुपर्छ? ठुलो मान्छेको अधिकारको बढी ग्यारेन्टीको चिन्ता हुनुपर्छ कि सानो हुँदा जो अधिकारविहीन छन् त्यसको जीवनको सुरक्षा हुनुपर्छ, त्यसको ग्यारेन्टी हुनुपर्छ भनेर हेर्दा आजको दिन यदि पारित हो भने त्यो कालो दिन हुनेछ। गरिब जनताको लागि त्यो ऐतिहासिक रूपमा ठुलो उल्टो दिन हुनेछ, कालो दिनको रूपमा हुनेछ र जनताले यसलाई स्वीकार्ने छैन। र मैले आज यसलाई च्यातेको गरिब मारा विधेयक भएको हो। यो गरिब मारा विधेयक हामीले स्वीकार्य छैन, नेपाली जनताले स्वीकार्य छैन, मैले भनेको छु। र यसमा जसले मतियारीको काम गरेका छ तिनीहरूलाई कसैले नेपाली जनता गरेर जसरी यो सरकारले ल्यायो, संसदहरूले पारित गर्यो, यिनीहरू नै हो नेताहरू हो यसका मतियार, जो ठुला बडाहरूको पक्षपोषण गर्छन् तिनीहरू यसका मतियार हुन् र नेपालका गरिब जनताले यसलाई छोड्ने छैन।
मोतियार कुन मोतियार खुलाउनुहोस् न तपाईँले।
ठुला बडाका छोराछोरी बाहिर बस्ने, त्यहाँबाट ल्याएर अवसर प्राप्त गर्ने, त्यही यही देशमा सेवा गर्ने मान्छेहरू तडपिएर बस्नुपर्ने। नेपालमा दास र मालिकको युग खत्तम भइसक्यो, तर पनि यी नेताहरूले दासको मालिकको युगलाई फेरि बित्यायो। ठुला बडाहरू मालिक हुने र गरिब दासको रूपमा बाँच्नुपर्ने। अब निजामती विधेयकले त्यही भन्यो, गरिबहरू तिमी दास हौ र धनी मनी मान्छेहरू मालिक हो भनेर जो व्याख्या गर्यो, जुन प्रावधान ल्यायो, अब ठुला बडाहरूले मात्र सरकारी ओहदा पाउने, सरकारी पद पाउने, गरिबहरू उनीहरूको निगाहमा बाँच्नुपर्ने जो स्थिति छ, यसले नेपाली समाजलाई विखण्डित गर्नेछ। यो जन गरिब मारा, यसलाई जनविरोधी विधेयक भन्न सकिन्छ। यसले हाम्रो देशलाई कल्याण गर्ने छैन, नेपाललाई एकताबद्ध पनि गर्ने छैन, नेपाली जनतालाई खुसी पनि पार्ने छैन, नेपाली देशको समृद्धिमा पनि यसले योगदान गर्ने छैन। त्यसैले मैले यसलाई च्यातेको हो। धन्यवाद।
यो त जुन विधेयक आएको छ यसमा त बृहत छलफल त कसले गरे भन्दाखेरि जननिर्वाचित प्रतिनिधिहरूले गर्ने, विज्ञहरू पनि ल्याएर गरे। अनि जननिर्वाचित प्रतिनिधिहरूले गरेको जुन ल्याएको छ नि विधेयक, त्यसलाई जनता मारा कसरी भन्ने?
हो, अब उनीहरूलाई म सोध्न चाहन्छु, जसले यो विधेयक बनायो उनलाई गरिबले भोट दिएको थियो थिएन? यदि गरिबले भोट दिएको थियो भने गरिबहरूको हकको बारेमा उसले सोच्नुपर्छ पर्दैन? यिनीहरूको गाडी चलाउने ड्राइभरहरूको जीवनको बारेमा सोच्नुपर्छ पर्दैन? यिनका टेबल सफा गर्ने कार्यालय सहयोगको बारेमा सोच्नुपर्छ पर्दैन? यिनका टोयलेट सफा गर्ने स्विपरहरूको जीवनको बारेमा सोच्नुपर्छ पर्दैन? आज हामी हेर्छौँ तल्लो लेभलमा काम गर्नेहरू अनिश्चितताको जिन्दगी बाँच्नुपर्ने, त्यसले कुनै वृद्धि विकास नपाउने, त्यसले थाहै जागिर पनि नपाउने, त्यसले कुनै पेन्सन पनि नपाउने, यिनीहरू थाहैवालाहरू रिटायर भएपछि पेन्सन पाउने, पदमा हुँदा वृद्धि विकास बढुवा पनि पाउने, सबै सुविधा पाउने, तर यो करारमा झुन्डिने मान्छे 6-6 महिनामा उनका निगाहमा बाँच्नुपर्ने जो स्थिति छ, यी सांसदहरू कसको हुन्? गरिबको हो कि त्यो ठुला बडाका हुन्? आज ठुला बडाहरू देश लुटेर विदेशमा थुपार्ने, सन्तान र सम्पत्ति सबै विदेशमा राख्ने, अवसर नेपालमा लिने, नेपालमा भएको मान्छेलाई रोडमा ल्याइदिने, दासको रूपमा परिणत गर्ने जो स्थिति छ, यसको अन्त चाहन्छौँ र यसको लागि मैले विरोध गरेको
यो निजामती कर्मचारी विधेयक चाहिँ ठुलाको लागि मात्र आयो, सानोको लागि आएन भन्ने यथार्थ।
हो। यो विधेयक गरिब मारा हो, गरिबहरूको लागि आजको कालो दिन हो। आजको दिनबाट गरिबहरू एउटा दासको रूपमा रहनेछ, तिनीहरू अरूका निगाहमा बाँच्नेछन्, नत्र गरिबहरूलाई बढी सुविधा दिनुपर्ने होला नि। एउटै अफिसमा कार्यालय सहयोगीले काम गर्छ, उसले वृद्धि विकास पाउँदैन, उसले पेन्सन पाउँदैन, तर त्यही ठुलो कुर्सीमा बसेर राज गर्नेहरूले वृद्धि विकास पाउने र त्यसले पेन्सन पाउने, यो विधेयकले यही भन्छ। त्यसैले यो गरिब मारा विधेयक नेपाली जनतालाई एकताबद्ध गर्न सक्दैन, नेपाली जनतालाई यसले शासनको प्रत्याभूति गराउन सक्दैन। यसैले मैले यसलाई च्यातेको हो। धन्यवाद।